Music Nepal Movies.
यो संसार त्यति ठुलो छैन जुन हामीले ठानेका छौँ। यहाँ हरेक चिज, हरेक पल मायाले नै टिकेको छ। त्यो कुनै ठाउँ नहोला जहाँ माया छैन। आखिर के हो त मायाको परिभाषा?
अकर्डिङ टु मी होइन, माया भनेको चाहिँ एउटा it's like hunger, like starvation.
माया भने मेरो ममको नाम हो यार।
मलाई लाग्छ मैले यसलाई कुनै शब्द वा वाक्यमा बयान गर्न सक्दिनँ। It's a mysterious word.
माया भनेको एकले अर्कालाई गरिने केयर अनि सम्मान पनि हो।
मायाको डेफिनेसन छ र? माया त माया हो नि।
माया भनेको दुई आत्मा बीचको मिलन हो, होइन र?
मेरो विचारमा माया भनेको चाहिँ अन्तरात्माको फिलिङ्स हो।
माया एउटा अन्डरस्ट्यान्डिङ हो, विश्वास।
ओए, के हो बिहान बिहान त तालमै हो या पुरे?
साला बिहान बिहान कसरी खान्छ?
अन्त यो बिहान बिहान लभको भूत कहाँबाट सवारी भयो तँलाई, हाकिमलाई? साह्रै हिजोको अझै ह्याङओभर छोडेको छैन तँलाई।
ए नकुरा त, रुमको लागि मान्छे खोजिस्?
ए, मेरो सिडनीको एउटा साथी यतै मुभ भएको छ, उसलाई पनि रुम चाहिरहेको रहेछ। मैले कुरा गरेको थिएँ, त्यो अहिले आउँछ।
ए, रुम त सफाइ राख्यो होलास् नि, देखेर मन नपराउने हो कि?
जाऊ, सरल कुरा त हो नि, मन नपरे के भयो त, अर्को केही गरौँला नि। हिजोको केएफसी दह्रो गए जस्तो छ।
साले माग्ने, देखि चिप ट्युसडेको कमाल।
साला म त अफिस गएँ यार।
साले खान्छ फेरि।
सबिन, जा तिनीहरू आए जस्तो छ, ढोका खोले त।
ल ल।
सीमा र मेरो भेट आजभन्दा 4 वर्ष अघि ब्रिस्बेनमा नै भएको थियो। 2 महिनामा हामी यति धेरै नजिक भयौँ, हामी एकअर्कालाई मन पराउन थालिसकेका थियौँ। साथीहरूले भन्ने गर्थे, यहाँ फी तिर्नको लागि बोयफ्रेन्ड या गर्लफ्रेन्डको नाटक गरिन्छ, तर मैले विश्वास गरिनँ। र एक दिन मेरो मोबाइलमा उनको यस्तो म्यासेज आयो जसको रिप्लाई मैले उनलाई कहिल्यै पनि दिन सकिनँ। पछि मैले थाहा पाएँ उनी साँच्चीकै समस्यामा रहेछन्। But it's too late.
Thanks for coming, Seema. I'm sorry. I'm sorry for everything.
तिमीले के गरेको छौ र सबिन, मलाई सरी भन्दैछौ?
Seema, please, मलाई लज्जित नबनाऊ।
तिमीलाई थाहा छ सबिन, त्यो बेला मसँग मात्र 7 दिनको समय थियो फी तिर्नको लागि, र त्यतिखेर मेरो आशा भरोसा तिमी मात्र थियौ।
सीमा, म पनि त एउटा स्टुडेन्ट थिएँ, तिमीले बुझ्छौ नि यो कुरा।
तिमी त लास्ट सेमेस्टर थियो नि, तिमीलाई त फ्यामिली पनि हेल्प गर्न सक्थ्यो नि तिम्रो फी तिर्नको लागि।
Seema, I'm really sorry. I still love you यार।
त्यो मेसेजपछि मलाई तिमीले के सोच्यौ I don't know, तर त्यो बेलामा मेरो आफ्नो नजिकको कोही थियो भने त्यो तिमी मात्र थियौ सबिन। तिमी त आफ्नो मोबाइल स्विच अफ गरेर कन्ट्याक्ट विहीन भयौ। सुख पर्दाखेरि रमाउने अनि दुःख पर्दाखेरि साथ छोड्ने हो भने त्यो कहिल्यै माया हुन सक्दैन।
सीमा, मैले पछि रियलाइज गरेँ, तिमीलाई भेट्न म कहाँ कहाँ मात्र गइनँ। तिम्रो साथीकोमा गएँ, तिम्रो कलेज गएँ, तर तिमी सिडनी मुभ भइसकेछौ। सीमा, के हामी हाम्रो रिलेसनलाई पहिलाको जस्तै अगाडि बढाउन सक्दैनौँ?
जुन पलको मैले सामना गर्नु पर्यो त्यो तिमीले सायद कल्पना पनि गर्न सक्दैनौ। Thank you so much for making me strong. अनि रिलेसन, त्यसमा म विश्वास गर्दिनँ।
मलाई थाहा थियो तिम्रो र मेरो भेट एक दिन पक्कै हुन्छ भनेर। Are you still single?
रबिनले मलाई धेरै माया गर्नुहुन्छ।
र रबिनको
दुःखमा खुसीको कारण बन्ने गर्छ प्रेम, दर्दमा यादहरूको कारण बन्ने गर्छ प्रेम। जब केही पनि राम्रो लाग्दैन यो दुनियाँमा, तब जिउनुको कारण बन्ने गर्छ प्रेम। रबिन मेरो हस्बेन्ड।
फेरि कहिले भेट्छौ?
भगवान्ले सायद यो भेट अन्तिमचोटि बनाएको थियो होला र मलाई विश्वास छ तिमीले मलाई फोन गरेर डिस्टर्ब गरिराख्दैनौ र मलाई तिम्रो रुम पनि मन परेन। I'm really sorry.
बहिनी, तिमीले त्यो मान्छेलाई किन ढाँटेको म तिम्रो हस्बेन्ड हो भनेर?
दाई, जीवनका कतिपय क्षणहरू त्यस्ता हुन्छन् जुन क्षणका अनुभवहरू कसैसँग साटासाट नगर्दा नै सबैको हित हुन्छ। Thank you so much for helping me. म हजुरलाई अन्त्य रुम खोजिदिन्छु नि है।
के गर्छ
हेर, अब मान्छे कोही पनि राखिँदैन, दाजुभाइ बसिन्छ, रमाइलो गरिन्छ, कोठा भाडा पनि आफै दिइन्छ।
यहाँ? म पिउँदिनँ यार,
लिन
लिन्न यार म, प्लिज।
ल, पिउनुभन्दा अगाडि नै शान्ति हुने त। खुरुक्क पी। Chess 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 chess.
जबरजस्ती छ है तेरो यार।
त्यो सीमाले चाहिँ कोठा किन मन पराइनेछ?
खै, I don't know.
But I know everything about Seema.
Everything भन्नाले?
हेर न, केटीको कुरा निकालेपछि केटीको त हड्डी हाँसेर आयो।
सीमाको बारेमा के थाहा छ र तँलाई?
कि सीमा कति मेहनती र साहसी केटी हो भनेर। अस्ट्रेलिया आउँदा उसको बुवाले ऋणधन गरेर पठाउनु भयो। यहाँ कलेज फी तिर्ने बेलामा बिचराको बुवाको डेथ भयो। फेरि साथीभाइसँग सरसपट गरेर कलेज फी त तिरे पनि के गर्नु, रात दिन एक गरेर काम गर्यो उसले। आज उसको हेर कति राम्रो भएको छ, बिहा भयो, सबै कुरा भयो। ओए, तँलाई थाहा छ सीमा त भोलि क्यानाडा मुभ हुँदैछ नि। ओए, के भएको तँलाई?
साँच्चै नै भन्नुपर्दा माया भनेको विश्वास हो। उनी सही थिए, म गलत। त्यो भेट सायद अन्तिम भेट थियो। म उनलाई अन्तिमपल्ट देख्दै थिएँ, अन्तिमपल्ट।